म गुगलबाट रिसर्च गर्छु अनि भिडियोहरू हेर्छु। त्यही काम गर्दै गरेको व्यक्तिहरूले आफ्नो अनुभवहरू पोखाउनु भएको छ। ती भिडियोहरूबाट धेरै धेरै नलेज मिल्छ। के तपाईँ त्यसरी हेर्नुहुन्छ? युरोप जान चाहनुहुन्छ भने आफै रिसर्च गर्न सिक्नुपर्छ। एउटा एजेन्टले तपाईँलाई पठाए बापत कति चार्ज गर्छ? आफै लेख्नुहोस् त कमेन्टमा, कति कति पैसा तिर्नु भएको छ युरोप जाने क्रममा। कति एजेन्टले त तपाईँहरूलाई रुवाएको पनि छ, होइन? म पनि युएईमा सुरुमा आउँदा मलाई कामको आवश्यकता थियो र म काम खोज्न थालेँ क्या। एउटा युरोप पठाउने कन्सल्टेन्सीले मलाई बोलायो इन्टरभ्यूको लागि, तर मैले त्यहाँ काम गरिनँ, किनकि त्यहाँ जब मैले कुरा सुनेँ नि, म मार्फत नेपाली मान्छेहरूलाई मुर्गा बनाउने काम थियो क्या त्यहाँ। मुर्गा बनाउनु मतलब ती व्यक्तिहरूको जसलाई मैले बोलाएँ उहाँहरूको भिसा लाग्यो भने उहाँहरू काम गर्न जानुहुन्थ्यो, होइन भने पैसा सबै मेन पावरले खाइदिन्थ्यो। आफैले विभिन्न कम्पनीको वेबसाइटमा गएर जब अप्लाई गर्न सकिन्छ, उनीहरूले पनि त्यस्तै गर्छन्। अझ सेन्जेन कन्ट्रीहरूमा भिजिट भिजामा पनि जान सकिन्छ। अङ्ग्रेजी आउँदैन भने सुरुमा आफूले अङ्ग्रेजी सिक्नु पर्यो, अनि युएईमा काम गर्दा गर्दै तपाईँको अनुभव पनि धेरै हुन्छ। यो अनुभवले तपाईँलाई युरोपमा धेरै सहज हुन्छ। युरोपमा काम गर्नको लागि तपाईँले पहिला काम पाएर अफर लेटर आइसकेर प्रोसेस चाल्न राम्रो कुरा हो, सुरक्षित हो। तर तपाईँ चाहनुहुन्छ भिजिट भिजामै जान भने पनि तपाईँको अहिले जुन जागिर खाँदै हुनुहुन्छ नि, कम्तीमा 3500 दिरामदेखि 4000 दिरामको हुनु पर्यो र रेगुलर तपाईँले पैसा थापेको, स्यालेरी थापेको रेकर्ड पनि हुनु पर्यो। यी सम्पूर्ण कुराहरू तपाईँले कागजहरू मिलाएर सबमिट गर्न सक्नुभयो कुनै भिजा सेन्टरबाट, अर्थात् यहाँको राजदूतावास, कुनै पनि सेन्जेन कन्ट्रीको राजदूतावासबाट सबमिट गर्न सक्नुभयो भने तपाईँले पाउनुहुन्छ अनि आफै पनि जान सक्नुहुन्छ। तर कुनै पनि एजेन्ट वा मेन पावरको भर परेर पैसा नफाल्नुहोला भन्छु म। यदि तपाईँले कुनै विश्वासिलो मेन पावर देख्नुभएको छ भने तपाईँले त्यहाँबाट गर्न सक्नुहोला, त्यो तपाईँको आफ्नो निर्णय हो। होइन भने मैले देखेको भनेको धेरै स्क्यामरहरू छन्, ठगहरू छन्, नफस्नुहोला। र जसले एजेन्ट बिना त हुँदै हुँदैन भन्नुहुन्छ नि, तपाईँले कतिपटक प्रयास गर्नुभयो, कतिवटा इमेल पठाउनु भयो, कतिवटा कम्पनीसँग सम्पर्क गर्नुभयो, त्यो भन्नुहोस् त ल। सानो दिमाग, नेगेटिभ दिमाग राख्नुहुन्छ, अरूलाई चाहिँ किन असर गर्नुहुन्छ? सक्नुहुन्छ भने आफै पोजिटिभ बन्नुहोस्, होइन भने कमेन्टमा आएर वातावरण नेगेटिभ नबनाउनुहोस्, किनकि असम्भव भन्ने कुरा केही पनि छैन यो संसारमा। बस आफूले काम चाहिँ गर्नु पर्यो सही तरिकाले।